परिचय गरिदिनु त।
हजुर, मेरो नाम चाहिँ दर्शन पोखरेल।
हजुर, कताबाट?
म चाहिँ दाङबाट।
ए, अनि हजुरको प्रोजेक्टको बारेमा छोटकरीमा एक्सप्लेन गरिदिनु न है।
सो मेरो प्रोजेक्ट चाहिँ हामीले एउटा हेक्साकप्टर ड्रोन चाहिँ बनाएको छ। सो तपाईँहरूले नर्मली ड्रोन भन्दा बित्तिकै चाहिँ चारवटा मोटर भएको होला, भिडियो खिच्छ होला जस्तो लाग्छ, तर नर्मली चाहिँ ड्रोन्सहरू चाहिँ एकदम भास्ट फिल्डको कुरा हो। सो हामीले चाहिँ छवटा मोटर भएको हेक्साकप्टर चाहिँ एकदमै हेभी पेलोड लिफ्टिङको लागि 4देखि 5 केजीसम्मको पेलोड लिफ्टिङको लागि चाहिँ बनाएको छ। सो यसले चाहिँ क्रिटिकल कन्डिसन्सहरूमा, मेडिकल इमर्जेन्सीहरूमा चाहिँ यसले औषधिहरू पुर्याइदिने, कोही मान्छेहरूलाई चाहिँ ब्लडहरू पुर्याइदिने, सो त्यस्तो कामहरू चाहिँ यसले गरिदिन्छ मजाले।
अनि यो हाम्रो DJI company जस्तै अरू कम्पनीहरू नै छ, त्योभन्दा चाहिँ यो के फरक छ अलिकति बुझाइदिनु न।
सो बेसिकली DJI कम्पनीजहरूमा चाहिँ कस्टमाइजेसनको अप्सन अभाइलेबल हुँदैन, सो प्लग एन्ड प्ले गरेर नै चलाउनु पर्छ। सो यसमा चाहिँ हामीले राखेको यो ड्रपिङ मेकानिजममा हामीहरूले कुनै इक्विपमेन्ट ड्रप गर्न मिल्यो, कुनै मेडिसिन ड्रप गर्न मिल्यो, कुनै अरू कुराहरू पनि ड्रप गर्न मिल्यो। सो यसमा कस्टमाइजेसनको अप्सन चाहिँ बढेर आयो।
अनि हजुरले यसको बारेमा फ्युचरमा के सोच्नु भएको?
सो फ्युचरमा यसलाई नै अक्टाकप्टर भिटलहरूमा कन्भर्ट गर्ने, हाइब्रिड एयरक्राफ्टहरू बनाउने। सो यसको पेलोड क्यापेसिटी हुँदा पनि सर्टेन फ्लहरू छ यसमा चाहिँ। सो त्यो फ्लहरूलाई चाहिँ अझै
आज चाहिँ फाइनली DJI Mavic 3 प्रोबाट नियो 2बाट हुँदै आज हामी चाहिँ हेक्साकप्टर फ्लाइ गर्न उडाउन जाँदैछौँ। So keep watching my YouTube channel.
ल ओके भन्दा फ्लाइटको माथि जानु, स्लोली स्लोली जानु,
सोल्जर सर्ट हान्नु मलाई सबै देखिन्छ क्या। ओहो, अझै पछाडि ल
ल स्लोली माथि जाँदै गर्नु, यताउता अरू नछुनु, सुरुमा चाहिँ माथि जानु, अझै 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 माथि जानु, हल्का। अब फेरि बिचमा ल्याइदिनु त्यसलाई, ल हाइट पकेर हेर्नु होला आफ्नो। अब यसले चाहिँ अगाडि अगाडि लाने भयो। अब हाइट बढाउनु पऱ्यो भने फेरि यसलाई चाहिँ हल्का माथि लाने अनि फेरि 50मा ल्याएर छोडिदिने।
यसलाई माथि लाने।
अनि
हेक्साकप्टर चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई होइन। चाहिँ सबै एकदम स्टेबल छ, सबैले चाहिँ यो सिक्नुपर्छ।
एकदम स्टेबल छ।
अहिले आधुनिक दुनियाँमा नेपाल प्रहरीदेखि लिएर हरेक विद्यार्थीदेखि लिएर हरेक न्यू जेनेरेसनले चाहिँ सिक्नु पर्दो रहेछ यो।
हजुरले ड्रोनहरू त एकदमै धेरै प्रयोग गर्दै आउनुभएको छ। हजुरले अन्य ड्रोन र यो ड्रोनमा चाहिँ के त्यस्तो फरक पाउनुभयो त? कन्ट्रोलिङमा के यो चलाउन अलिक गाह्रो हुन्छ कि हजुरलाई कस्तो लाग्यो हजुरको आफ्नो अनुभव?
यो चाहिँ DJI drone र यो हेक्साकप्टरमा चाहिँ धेरै किसिमको धेरै फरक छ। DJI drone चाहिँ नर्मल्ली एकै ठाउँ स्टेबल हुन्छ र नर्मल्ली जसले पनि युज गर्न सक्छ, तर यो हेक्साकप्टर चाहिँ पहिला सिक्नै पर्छ, नभए यो अलिक गाह्रो हुन्छ।
हामीले कहाँबाट उडाएको अरे अघि?
यहाँबाट
अब यो थर्ड सबभन्दा तल लानु त,
यो
अब छोडिदिनु, केही नगर्नु, अटो हाइट गेन गर्यो,
एडिटिङ गरिदिनु है त हाम्रो अहिले।
अटो आयो,
आफै आफै ठाउँ खोज्छ।
अटो ल्यान्ड केही गर्नु पर्दैन।
DJIमा नि सेम फिचर हुन्छ त होइन?
हुन्छ।
कपको हो के?
थिच्नु पर्दैन क्या, एकचोटि थिचेर छोडेपछि स्टार्ट भयो। क्यामराम्यान उता।
ल दाइ उडाउँ त एकचोटि।
अफ गरौँ।
हो दाइतिर लग न, पर्दैन म भनौँ न, म तपाईँ
होइन होइन,
यसमा ऊ देख्न।
हजुर।